आफ्नो चाक पनि नदेख्ने, गल्ती पनि नदेख्ने जेन्जीहरू त्यस्तै छ। फेरि तिमीहरूको माग पुरा गर्ने गरी सरकारलाई पठाउनु पर्थ्यो नि त। तिमीहरूले को न कोलाई लगेर क्याबिनेटमा राखिदिएको छौ प्रधानमन्त्रीमा, अनि तिमीहरूको माग पुरा गर्छ त? तैपनि तिमीहरूले सल्लाह गरेर नधम्काइकन राम्ररी बोल्यौ भने माग पुरा गर्देला, भगवानको हातमा छ। त्यो को न को मान्छे सुशीला कार्कीलाई लगेर प्रधानमन्त्री बनाइदिन्छौ, अनि तिमीहरूलाई माग पुरा भएन भने आन्दोलनमा जान्छु भनेर हुन्छ? तिमीहरूले त्यही संसदभित्रबाट सत्तापक्ष दुई तिहाईको सरकार एमाले र काङ्ग्रेस मात्रै हो, ऊ बाहिरिसकेपछि प्रतिपक्षमा बस्ने राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादीले तिमीहरूको माग पुरा गर्नु पर्थ्यो। तिनीहरू पार्टीले गर्ने हो पुरा। अनि तिमीहरूले विश्वास गर्न नसक्ने, अनि तिमीहरूको माग चाहिँ अहिले चाहियो? तिमीहरू कसैलाई विश्वास गर्न सकेनौ त्यो बेलामा। एउटा सेनाले ढुङ्गा फाल्दाखेरि सुन परेको थियो, यो सुन हो भनेर लिन सकेनौ, अनि को न को मान्छे लगेर राख्दै रहेछौ प्रधानमन्त्रीको कुर्सीमा, अनि तिमीहरूको माग पुरा गरिदिनु पर्ने। भगवान्ले दिए भने आशीर्वाद ल्याऊ, त्यति नै हो। त्यही पनि तिमीहरूले राम्ररी बोले हुन्छ। अहिले पनि टाइम छ, कोही पार्टीलाई पक्रेर पार्टीलाई दबाब दिएर जान सक्छौ तिमीहरूले, यो हाम्रो माग पुरा गरिदिनुपर्छ भनेर। त्यत्तिकै तिमीहरू हामी नि मै हो, मैले बनाएको सरकार हो भन्दै दादागिरी तरिकाले गयो भने तिमीहरूको माग भुत्रो पनि पुरा हुँदैन। मै भए पनि गर्दिनँ थिएँ, अरू नि भए पनि गर्दैन थियो त्यस्तो धम्की शरीरमा गएपछि। त्यसरी जाने होइन। तिमीहरूको माग पुरा गर्नको लागि कोही पार्टी प्रतिपक्षमा बसेकोलाई विश्वास गरेर समर्थन गरेर अनि दबाब दिएर जाने हो, अनि तिमीहरूको माग पुरा गरिदिन्छ। त्यो सरकार कसरी भाग्न खोजिरहेको छ थाहा छ? यो सुशीला कार्कीको क्याबिनेट पुराना दलले पेलेर पिण्ड बनाएका छन्। उनीहरू कसरी भाग्न खोज्दैछन् भने हाम्रो जनतालाई सुशासन दिने हो अनि चुनावको म्यान्डेट हो भनेर भाग्न खोज्दैछन्। तिमीहरूको माग त पुरै गर्न खोजेका छैनन्। 4 वर्षको सरकार हामीलाई चाहियो, एउटै प्रधानमन्त्री चाहियो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो, कहाँ माग पुरा गर्छु भन्ने छ र? छैन नि त। त्यही भएर तिमीहरूले दललाई पक्रेर जान जरुरी छ।